बार्बिक्यू साइट भनेर यहाँ साइनबोर्ड पनि राखिदिएको छ। गभर्मेन्टले यहाँ साइनबोर्ड राखेको छ। हेलो साथीहरू, नमस्ते, नमस्कार। आज म हाइकिङ गर्दै यो जङ्गलको बिचमा आइपुगेको छु। तपाईहरुलाई हल्का केही कुराहरू देखाउने छु। पानी सिमसिम परिरहेको छ, पुरा हल्का भिजिरहेको छु र पनि रमाइलो हुँदैछ भिजे पनि, एकदमै राम्रो छ यो हाइकिङ यो ट्रेल एकदमै राम्रो छ। यो हाइकिङ रुट एकदमै मजाको छ है।
Hello everyone, Sewaro.
ल साथीहरू, हावा सिरिरिरी चल्दैछ, पानी सिमसिम पर्दैछ। माथि तपाईँहरू डाँडाहरू देखिराख्नु भएको छ। अनि म आज तपाईँहरूलाई एउटा ठाउँ देखाउँदैछु। यो बिबिक्यू गर्ने ठाउँ, बिबिक्यू स्पट अहिले एकदमै उराठ लाग्दो भएको छ। यहाँ हङकङको धेरै मान्छेहरू विदेश अर्कै ठाउँ पलायन भएको कारणले यहाँ हेर्नुहोस्, यहाँ धेरै मान्छेहरू पहिले पहिले बिबिक्यू खानु आउँथ्यो, तर अहिले छैन, एकदमै खाली भएको छ। चुलाहरू भत्किन जानु आँटेको छ हेर्नुहोस्। विशेष गरी मानिसहरूको बसाइसराईको कारणले यो ठाउँहरू यस्तो भएको हो। एक प्रकारले यो यसलाई के भनौँ भने एबन्डन बिबिक्यू स्पट भनौँ, छोडिएर गएको ठाउँ, जो धेरै मान्छेहरू पहिले यहाँ आएर बिबिक्यू खाने बस्ने गर्दथ्यो, तर अहिले छैन। हेर्नुहोस् त, एकदमै खुल्ला सुनसान छ। एक महिनामा एकजना मान्छे पनि आउँदैन बिबिक्यू खानुको लागि। तर पनि हङकङ गभर्मेन्टले यसरी यो सुविधाहरू, फेसिलिटिजहरू जगेर्ना गरेर सम्हालेर राखेको छ। यो हेर्नुहोस् तपाईँहरू, यहाँ रबिस बिनहरू राखिएको छ। यहाँ बिबिक्यू खानु आउनेहरूले रबिसहरू यहाँ फालेर जाउन् भनेर स्टिल राखेको छ हङकङ गभर्मेन्टले। तर हेर्नुहोस्, सुनसानै भएको छ, उराठे लाग्दो, छोडिएको ठाउँ, बिर्सिएको ठाउँ भनौँ या छोडिएर बेपत्ता पारिएको ठाउँ, BBQ spot in Aberdeen area, Aberdeen ठाउँमा यो। र मलाई लाग्दछ यो बिबिक्यू स्पटले धेरै मान्छेहरूलाई अझै पनि पर्खिराखेको छ। हेर्नुहोस् त, पहिले पहिले मान्छेहरूले मासु पोली खान्थ्यो यहाँ, अहिले हेर्नुहोस् छैन। वर्षौँ भइसक्यो यो ठाउँलाई यसरी छोडिएको। र म यो आह्वान गर्न चाहन्छु, पहिले पहिले यदि यो मेरो भिडियो हेरेर तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरू पहिले पहिले यो ठाउँमा आएर रमाउनुहुन्थ्यो, बिबिक्यू खानुहुन्थ्यो, फ्यामिली गेट टुगेदर गर्नुहुन्थ्यो। त्यो ठाउँलाई छोडेर जानुभएको पनि आज कति वर्षौँ भयो होला, तर अझै पनि यो ठाउँले तपाईँहरूलाई पर्खिराखेको छ। तपाईँहरूको उपस्थितिको पर्खाइमा अहिले पनि यो ठाउँ छ। त्यस कारणले कुनै दिन तपाईँहरू हङकङ छोडेर जुनै ठाउँमा जानुभए पनि आउनुहोला। आउनुभएको बेला यो ठाउँमा आउनुहोस्। बिबिक्यू नै खान नखाए पनि तपाईँ यहाँ आएर हेर्नु सक्नुहुन्छ, बस्न सक्नुहुन्छ। ल यहाँ हेर्नुहोस् त, पानी परेको खण्डमा यहाँ चौतारा छ। अनि के छ अनि तिमी चाहिँ कहाँ माथि चढेको? हँ?
नेपालको याद आयो अनि रुख चढ्नु यति सानो कति डह्रो हो म खान्छु
है त्यो देखा चिप्लेर लड्छ है, पानी सिमसिम परिरहेछ, चिप्लेर फेरि।
चढे।
ल झर झर, त्यो माथि चाहिँ नचढ।
यसले खान्छ।
ल चढ, थाम्दैन हौ, थाम्दैन। ल झर झर झर। ल अझ धेरै समयपछि हामी बुढाबुढीको यो यात्रा हामी गर्दैछौँ अहिले हाइकिङमा हामी छौँ।
पहिला हामी सानोमा यसरी गर्थ्यौँ, चढेर
हेर्नुहोस् ल, ल रमाइलो ठाउँ छ।
मिटाउने।
ल यसै गरी यहाँ चाहिँ जम्मा 2-3 ठाउँ छ यस्तो बिबिक्यू खाने ठाउँहरू, बिबिक्यू स्पटहरू। अहिले हामीले चाहिँ यता हामीले पछाडिपट्टि एउटा हेऱ्यौँ, त्यहाँ घुम्यौँ। अब अर्को ठाउँ म तपाईँहरूले लाँदैछु यतापट्टि, त्यहाँ पनि त्यस्तै छ। बिचरा यो बिबिक्यू ठाउँहरू, यो चुलाहरू, यो टेबलहरू, यो रबिसहरू अहिले रुइराखेको छन्। कोही मान्छे पनि आउँदैनन् यहाँ खानुको लागि। हेर्नुहोस् त, एकदमै सुनसानै छ। इभन 6 महिनामा एकचोटि एकजना मान्छे पनि आउँदैन अहिले, किनकि हङकङदेखि धेरै मान्छेहरू अर्कै ठाउँ अर्कै देशमा, युरोपतिर, अमेरिकातिर, जापानतिर अनि युएसए, अस्ट्रेलियातिर पलायन भएको छ यहाँको मान्छेहरू। युकेमा, विशेष गरी युकेमा धेरै मान्छेहरू हङकङको चाइनिजहरू पलायन भएको छ। त्यस कारणले हेर्नुहोस् त, चुलाहरू रुइराखेको छन्। सो एम्टी बिबिक्यू स्पट। हेर्नुहोस् कस्तो सुन्दर ठाउँ छ, तर के गर्नु, विडम्बना। तैपनि हङकङ गभर्मेन्टले जस्ट जोगाएर राखेको छ। हेर्नुहोस् यतापट्टि त्यस्तै छ। कहिले कहिले यहाँ बँदेलहरू आउने, बँदेलहरूको जमघट गर्ने ठाउँ भएको छ अहिले। अहिले अब यहाँ उमा कोही आउँदैन, सिर्फ बँदेलहरू आउँछ कहिले कहिले। बँदेलहरूको मिटिङ गर्ने ठाउँ, जमघट गर्ने ठाउँ।
बन्देलहरूले पनि खानु पाउँदैन, बिबिक्यू गर्दा त कति खानु पाउँछ होला।
बँदेलहरूले पनि अब के खानु पाउँदैन। अब बिबिक्यू गर्नु आएकोले त के के फाल्थो, के के मासुको त्यो हड्डीहरू
मान्छेहरूले त पाउँदैन, पाउँदैन।
छैन अहिले त। हेर्नुहोस् त अम्बो माथि हेर्नुहोस् तपाईँ, कति राम्रो सुन्दर छ हेर्नुहोस्।
सिनारियो
वा, हावा सिरिरिरी हावा चलिरहेको छ।
विन्टर लाग्यो।
ल हेर्नुहोस् त साथीहरू, बिबिक्यू खाएर रमाइलो गर्ने ठाउँहरू हेर्नुहोस्। यहाँ बच्चाहरू खेल्ने ठाउँ, प्ले ग्राउन्डहरू बनाइदिएको छ। हेर्नुहोस् यहाँ तल मुनि पनि एकदमै फर्म ओछ्याइदिएको छ। यो ढुङ्गा होइन, फर्ममा, ताकि यो बच्चाहरू लड्दा पनि के नहोस् भनेर। हेर्नुहोस् त, बच्चा खेल्ने ठाउँ, घुम्ने ठाउँ। गभर्मेन्टले बनाएको त हो, बनाइदिएकै हो, तर पनि के गर्ने अब अहिलेको जमानामा मान्छेहरूले बसाइ सर्ने चलन छ। एक ठाउँदेखि अर्को ठाउँमा इमिग्रेट हुने ठाउँ अहिले त्यस्तो चलन आएको छ। अहिले यो संसारमा हङकङ मात्रै होइन, संसारमा माइग्रेसनको प्रब्लम छ, बसाइ सराइको problem. Aberdeen water reservoir upper side, पानी सिमसिम परेको छ र पनि कस्तो चिसो हावा चलिरहेको छ। यहाँ मुनि हेर्नुहोस् त, तल यो चाहिँ लोयर ड्याम, तल यहाँ पानी भरेर गएर तल जम्मा हुन्छ।